अब भोलि बिदा छ, भोलि त गर्छन् कि भोलि रिजल्ट अब डिमोटिभेट भएर आएर ए भनेर बस्ने कि केटाहरू।
भो त बाहिर जान्छ।
ए भोलि त बाहिर हुन्छ, भोलि त भ्याउँदै भ्याउँदैन।
ए भोलि कहाँ कता हो फेरि बाहिर भने स्वयम्भूको डाँडा बाहेक तिमीहरू अन्त जाँदै जाँदो रहेछन्।
कृतिपुरतिर हो भो त।
किर्तिपुरको डाँडामा भोलि।
ए किर्तिपुरको हो? ए हजुर।
एडमिन, आज मान्छेहरू नयाँ नै आएको छन्, त्यही भएर गफ अब एकछिन पछि नै गरौँ न है।
होइन गफ होइन, अब म आफ्नो ऊ सुरु गरिहाल्छु त्यहाँ। हेर त मेरो के छ त्यो स्क्रिन सेयरिङ सबै कुरो भइरहेछ।
छ।
ए दामी है, तिमी जस्तै दामी।
ल ठिक छ। अब हिजोको टपिकमा मैले के कुरा गरेको थिएँ भन्दाखेरि अब हामीले हिजोको लास्ट अगाडिको दुईवटा लेक्चर अथवा त्योभन्दा अगाडिको लेक्चरमा चाहिँ डेरिभेटिभको कुराहरू गऱ्यौँ। डेरिभेटिभको कुरा गरिसकेपछि मैले हिजो तिमीहरूलाई डेरिभेटिभको एप्लिकेसन एल हस्पिटल रुललाई पनि कसरी गर्ने भनेर कुरो बुझाइदिएँ। अब एल हस्पिटलकै त्यो पछाडिको टपिकहरूलाई म सुरु गरिदिन्थेँ, तर अलिकति यो डिफेन्स के भन्छ अरे अलिकति यो इन्टिग्रेसन चाहिँ अलिकति च्याप्टर लामो पनि छ। तिमीहरूले इन्टिग्रेसनमा भर्खर डेरिभेटिभ पढेर आएको थियौ, अब त्यो डेरिभेटिभ चाहिँ यहाँनिर आएर चाहिँ एप्लाइड हुन्छ होइन, कसरी गर्ने के गर्ने भन्ने कुरा एप्लाइडहरू हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ आज इन्टिग्रेसन सुरु गरेँ है। अब इन्टिग्रेसनमा तिमीहरूले अब बेसिक फर्मुलाहरू त पढेको छौ होला अथवा पढेर आएको छौ।
एडमिन,
हजुर।
एउटा कुरा मात्र म भन्छु ल।
हजुर भन त।
ल हेर, तिमीहरूको स्ट्यान्डर्ड इन्टिग्रलहरू अब दुई तिनवटा एक्सर्साइज छन्, सबै युनिक दाइले नै हेर्नुहुन्छ। अनि त्यसपछि हाम्रो टपिक आउँछ पार्सियल फ्र्याक्सन। त्यो बेला पनि हामीलाई इन्टिग्रेसनको एकदम धेरै इम्पोर्टेन्स हुन्छ। म तिमीहरूलाई कसरी पार्सियल फ्र्याक्सन गर्ने त्यति कुरा मात्र सिकाउँछु। इन्टिग्रेसन तिमीहरूले युनिक दाइसँग नै सिक्ने हो। त्यो बेला म इन्टिग्रेसनको बेसिक्सबाट जाँदिनँ। तिमीहरूले त्यही भएर जति धेरै क्वेसन हुन्छ सबै युनिक दाइले नै सोध्ने इन्टिग्रेसनमा, बुझ्यौ? त्यसरी पढ्ने। अब तिमीहरू पछि पार्सियल तिरिमिरी भयो भने तिमी बेसिक्सबाट जानु दाइ भनेर पढ्न पाउँदैनौ, बुझ्यौ?
दाइ दाइ
त्यही भएर सुरुमै इन्टिग्रेसन तिमीहरूलाई सिकाउन लगाएको हामी।
ल छोड्दै छोड्दै छोड्दै, त्यो कुरा त मेरो हो, मैले कतिको बेसिकबाट पढाउँछु त केटाहरूलाई चेन रुलबाटै थाहा छ दाइले कसरी पढाउनुहुन्छ भन्ने कुरो। अब दाइले चाहिँ पार्सियल फ्र्याक्सन हेर्छु, अलिकति एउटा इन्टिग्रेसन ए अलिकति क्यालकुलसको एउटा सानो पोर्सन त मलाई पनि चाहियो भन्नुभएको छ दाइले। त्यही भएर चाहिँ मैले पार्सियल चाहिँ ल तिमी लिएर जाऊ नि त भनेर अलिकति त्यो एक घन्टा एक दिनको क्लास चाहिँ मैले दाइलाई छोडिरहेको छु। त्यहाँभन्दा बाहेक त दाइले अरू केही पाउनु नि हुन्न, आश पनि नगर्नु, अहिले हुनुहुन्छ भने निस्किहाल्नु है, तिमी खाना खान जाऊ। ल अब आजको टपिक हाम्रो के छ भन्दाखेरि एन्टी डेरिभेटिभ। अब तिमीले नाममा नै एन्टी भनेर पढेर नै थाहा पाइसक्यौ होला। एन्टी डेरिभेटिभ भनेको के हो भन्दाखेरि it is an inverse process of differentiation के। जस्तै तिमीले के गर्यौ भन्दाखेरि डेरिभेटिभ गर्यौ, कुनै पनि एउटा तिमीलाई गिभन एउटा के दिएको रहेछ भन्दाखेरि फङ्सन दिएको रहेछ है। त्यो गिभन फङ्सनको तिमीले के गर्यौ भन्दाखेरि डेरिभेटिभ गर्यौ हो। डेरिभेटिभ गरेर आउँदाखेरि त आउने चाहिँ त्यो के भन्छ अरे इन्भर्स प्रोसेस नै के हो तिम्रो के हो, त्यसलाई नै हामीले के भनिन्छ इन्टिग्रेसन भनिन्छ। जस्तै इक्जाम्पलको लागि के छ भन्दाखेरि जस्तै डेरिभेटिभ अफ साइन एक्स होइन त, साइन एक्स डिएक्सलाई तिमीले डेरिभेटिभ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यौ भने तिम्रो के आउने भयो, कस एक्स तिम्रो के आउने भयो, डेरिभेटिभको रिजल्ट आउने भयो हो। यही कुरोलाई चाहिँ अब मैले इन्टिग्रेसन गर्ने भने चाहिँ तिम्रो के आउँछ भन्दाखेरि डेरिभेटिभ आउँछ। कुरो बुझ्यौ नि? जस्तै इन्टिग्रेसन अफ कस एक्स डिएक्सलाई इन्टिग्रेसन गर्ने भने यो के आउने भयो, sine x plus c, plus c भनेको तिम्रो यो भनेको के हो, कन्सट्यान्ट टर्म हो है। इन्टिग्रेसनमा तिमीहरूले छुटाउनै नमिल्ने कुराहरू भनेको के हो, कन्सट्यान्ट हो, सीलाई छुटाउन भएन। अब आइदर यो इन्टिग्रेसनको सी होस् अथवा तिमीहरूको सी होस्, कसैको सी होस्, जोसुकैको सी होस्, तिमीहरूले सीलाई चाहिँ के गर्नु भएन, छुटाउनु भएन हो। अब नामबाट नै हामीले बुझिसक्यौँ एन्टी भनेको त के रहेछ, एकदम अपोजिट अथवा यो इन्भर्स प्रोसेस हो। डेरिभेटिभ जे कुरालाई डेरिभेटिभ गर्यौ त्यो कुरालाई फेरि एकचोटि इन्टिग्रेसन गरिदिने भने के आउँदो रहेछ, तिम्रो ओरिजिनल फङ्सन आउँदो रहेछ। जस्तै इक्जाम्पलको लागि हेर त, y is equal to x square भनेर हामीलाई एउटा के दिएको रहेछ, एउटा फङ्सन दिएको रहेछ। यसलाई मैले x को रेस्पेक्टमा डेरिभेटिभ गरेँ है, differentiating with respect to x on both side. X को रेस्पेक्टमा यसलाई मैले डेरिभेटिभ गर्ने भने कति आउँछ हेर त, dy by dx is equal to तिम्रो कति आउने भयो, derivative of x square with respect to dx। ल हेर त, यहाँनिरबाट dy by dx भनेको त तिम्रो कति आउने भयो, 2x आउने भयो। अब dy is equal to dx into dy into dx, यो कुरालाई मैले सिम्पली यता गएर मल्टिप्लाई गरिदिएँ। अब यही कुरालाई मैले इन्टिग्रेसन गरिदिएँ भने के आउँछ ल हेर त, इन्टिग्रेसन अफ वाइको डिवाईको इन्टिग्रेसन भनेको वाइ आउने भयो, एक्स स्क्वायरको इन्टिग्रेसन भनेको x square by 2 plus c। ल हेर त, यो 2 र 2 त क्यान्सल आउट भयो, y is equal to x square plus c हो। यही कुरा आयो कि आएन? आयो। त्यही भएर चाहिँ हामीले चाहिँ के भनिँदो रहेछ, इन्टिग्रेसन भनेको चाहिँ के रहेछ, इन्भर्स प्रोसेस रहेछ। तिमी सिधा बाटो हिँड्यौ भने चाहिँ अब इन्टिग्रेसन भनेको के रहेछ भन्दाखेरि त्यही बाटो चाहिँ पछाडि नफर्किकन चाहिँ पछाडि त्यो बाटो तिमी आउँछौ भने त्यसलाई नै हामीले के भनिन्छ, इन्टिग्रेसन भनिन्छ। अब यो टु एक्सको यो के भन्छ अरे, टु एक्सको integration x square by 2 कसरी आयो भन्ने कुरा त तिमीहरूले बेसिक फर्मुलाहरू पढेको छौ। यदि पढेको छैनौ भने पनि थोरै सर्ट म फर्मुलाहरू चाहिँ रिकल गरिदिन्छु। यति कुरा त तिमीहरूले बुझौ नि। इन्टिग्रेसन भनेको के रहेछ, त्यही चाहिँ उल्टो रहेछ होइन त। हो, यति हो कुरा इन्टिग्रेसनमा तिमीले बुझ्न पर्ने। अब थोरै हामी चाहिँ दुई तिनवटा फर्मुलाहरू चाहिँ बुझेर जाऊँ है। हामीलाई चाहिने इन्टिग्रेसन, आजको क्लासमा चाहिने इन्टिग्रेसनको फर्मुलाको बारेमा मात्र कुरा गर्छु, पछाडिको क्लासमा चाहिने कुराको म पछाडि नै कुरा गर्छु। एकै दिनमा यति धेरै कुराहरू भयो भने पनि बुझ्न गाह्रो हुन्छ। बेसिक दुई तिनवटा बेसिक फर्मुलाहरूबाट बुझौँ होइन। फर्मुलाहरू त तिमीहरूले पढिसकेको छौ होइन। डेरिभेटिभ अब तिमीहरूको क्यालकुलस सकिसक्यो, 12 क्लासमा अब इक्जाम दिएर सकिसकेपछि त अब तिमीले क्यालकुलस अब कति बेला नै युज गर्छ। अब तिमीहरू यता इक्जामहरू दिने भयो भने त्यसमा युज हुन्छ, छुट्टै कुरो छ, होइन भने त अब सकिसकेको हो, तिमीहरूले बुझ्न पर्ने समय भनेको अगाडि नै हो। अब कति बुझ्यौ बुझेनौ भन्ने कुरा आफ्नो ठाउँमा छ। जस्तै इन्टिग्रेसन अफ के छ हेर त, एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन भनेको तिम्रो के आउँछ भन्दाखेरि एक्सको power n plus one divided by के आउँछ n plus one plus c भनेको तिम्रो के हुने भयो, कन्सटेन्ट हुने भयो। यहाँनिर चाहिँ तिम्रो के हुन भएन, एन चाहिँ माइनस वानसँग चाहिँ इक्वल हुन भएन, यो कुरा तिमीहरूलाई थाहा छ। जस्तै यहाँनिर हेर त, एक्सको पावर डी एक्सको डिएक्स एक्स डिएक्सको इन्टिग्रेसन गर्न पऱ्यो भने के गरिँदो रहेछ हेर त, एक्सको पावर के छ, यसको पावर केही पनि, यसको माथि टुप्पोमा केही पनि छैन भने यसको पावर त वान छ भन्न खोजेको हो। यो भनेको एन प्लस वान भनेको one divided one, one plus one भनेको तिम्रो कति आउने भयो, प्लस सी हो। यो भनेको x square by two plus c, यो चाहिँ के रहेछ, एक्सको पावर एन अथवा चाहिँ एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन भनेको के आउँदो रहेछ, एक्सको power n plus one divide by n minus a n plus one. जस्तै डेरिभेटिभ अफ एक्सको पावर एन डिएक्सको तिमीले डेरिभेटिभ गर्दाखेरि के गरेको थियो हेर त, एन टाइम एक्सको पावर एन माइनस वान गरेको हो, त्यही कुरो त यहाँ रिभर्स भएर आएको हो। ल हेर, डेरिभेटिभ त सकिसक्यो, डेरिभेटिभलाई अब चलाउने होइन, त्यो कुरो सकिसकेको हो, त्यसलाई म फेरि सकिएको कुरोलाई चाहिँ म अगाडि दोहोऱ्याउँदिनँ। ल सिम्पली एउटा मैले इक्जाम्पल पनि लिएर देखाइदिएँ। कुरो बुझ्यौ नि, एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन भनेको एक्सको power n plus one divided by के हुँदो रहेछ, एन प्लस वान। ल यति कुरा क्लियर छ। यति कुरा क्लियर भइसकेपछि अब हामी दोस्रो नम्बरमा फर्मुलामा जाऊँ। दोस्रो नम्बर फर्मुला भनेको तिमीहरूलाई आइरहने यो भनेको के हो, integration of one by x dx, one by x डिएक्सको integration भनेको के हुने भयो, लग एक्स प्लस सी हुने भयो। ल हेर त, तिमीले लग एक्सको डेरिभेटिभ गर्यौ भने भाइ बहिनीहरू के आउँछ हेर त, लग एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि त वान बाई एक्स आउँछ कि आउँदैन, आउँछ। त्यही कुरा त उल्टो हो नि, डेरिभेटिभको उल्टो भनेको के हो, इन्टिग्रेसन हो। यति कुरा हामीले माथिको फर्मुलाबाट बुझिसकेको छौँ। वान बाई एक्स डिएक्सको इन्टिग्रेसन भनेको के आउँदो रहेछ, लग एक्स आउँदो रहेछ। जस्तै अब अर्को भनेको हेर त, e to the power x dx, exponential फङ्सनमा यसको पावरमा एक्स हो। यो भनेको एक्सपोनेन्सियल फङ्सनको चाहिँ डेरिभेटिभ र के छ भन्दाखेरि चाहिँ यसको इन्टिग्रेसन र डेरिभेटिभ के छ, एउटै छ। तिमीहरूलाई मैले बारम्बार भन्छु, तिमीहरू जस्तै आजबाट होइन भोलिबाट पढ्छु, भोलि होइन पर्सिबाट पढ्छु भन्छौ, पढ्ने त नामो निशान छैन। त्यस्तै हो, e to the power x डिएक्सको integration भनेको e to the power x plus c, c भनेको तिम्रो के रहेछ, कन्सट्यान्ट रहेछ। सी चाहिँ लेखाउन छुटाउन भएन। जस्तै हेर, ल हेर त, integration of one by ax plus b, ax plus b डिएक्सको integration भनेको तिम्रो के आउँछ हेर त भाइ बहिनीहरू, log ax plus b divided by a। यहाँनिर तिमीले के गर्छौ भन्दाखेरि एक्सको अगाडि भएको कोफिसियन्ट अहिले ए हो, त्यसैले के गर्छौ भन्दाखेरि एले डिभाइड गर्छौ। जस्तै यसको पनि एउटा इक्जाम्पल लेखिदिन्छु म। इक्जाम्पलको लागि इन्टिग्रेसन अफ वान बाई यहाँनिर हेर त थ्री एक्स प्लस फोर डिएक्सको इन्टिग्रेसन आयो भने तिमीले के गर्दो रहेछौ हेर त, लग के लेख्छौ भाइ बहिनीहरू, three x plus four divided by केले गर्छौ हेर त, एक्सको कोफिसियन्टले डिभाइड गर्छौ। यहाँनिर एक्सको कोफिसियन्ट के थियो हेर त, एक्सको कोफिसियन्ट ए थियो। त्यसै गरी यहाँनिर हेर त, यो एक्सको कोफिसियन्ट कति छ, थ्री छ। भनिसकेपछि हामीले केले डिभाइड गरिँदो रहेछ, थ्रीले डिभाइड गरिँदो रहेछ। प्लस सी भनेको त तिम्रो के हुने भयो, कन्सट्यान्ट हुने भयो। कुरो बुझ्यौ? ल के हो, integration of one by ax plus b डिएक्सको integration आयो भने यसको इन्टिग्रेसन के जाँदो रहेछ, लग एएक्स प्लस बी। यहाँनिरको जे टर्म छ त्यसलाई आँखा चिम्लेर लेखिदिने। हेर त अहिले के छ, थ्री एक्स प्लस फोर छ, आँखा चिम्लेर थ्री एक्स प्लस फोर लेखिदिएँ, डिभाइडेड बाई के गर्ने, ए को कोफिसियन्ट अथवा एक्सको कोफिसियन्टले तिमीले के गर्न पर्ने रहेछ, डिभाइड गर्न पर्ने रहेछ। ल यति कुरा क्लियर छ। त्यसै गरी अब अर्को 4 नम्बरको एउटा 5 नम्बरको फर्मुला लेखौँ, अथवा तिमीहरूलाई बारम्बार त इन्टिग्रेसनमा आइरहने फर्मुलाहरू भयो। जस्तै इन्टिग्रेसन अफ हेर त यहाँनिर के आउँछ भयो, ax plus b, ax plus बीको पावरमा एनडिएक्सको इन्टिग्रेसन आयो भने के गरिन्छ, सिम्पली त्यही हो, ax plus b, ax plus बीको पावरमा तिम्रो के हुन्छ, n plus one divided by के हुने भयो भाइ बहिनीहरू, एन प्लस वान इन्टु के गरिँदो रहेछ भन्दाखेरि टूले भन्न आयो, एएक्स इन्टु ई इन्टु एले मल्टिप्लाई गरिँदो रहेछ। ए भनेको तिम्रो के भयो, एक्सको कोफिसियन्ट भयो, एक्सको कोफिसियन्टले चाहिँ हामीले के गरिँदो रहेछ, मल्टिप्लाई गरिँदो रहेछ। जस्तै कस्तो हो त यो होइन, थोरै एउटा इक्जाम्पल पनि लिएर हेरौँ। इक्जाम्पलमा जस्तै यहाँनिर हेर त, integration of three x plus four, three x plus four, three x plus six, अब फेरि थ्री एक्स किन लेख्ने, माथिको र तलको एउटै भयो भन्ने कुरा हुनसक्छ। जस्तै अब अर्को एउटा इक्जाम्पल लेखौँ भन्दाखेरि जस्तै two x plus 2x plus 3 को स्क्वायरको तिम्रो के आयो? इन्टिग्रेसन आयो अरे। मानिलिउँ यस्तो क्वेसनको तिमीहरूलाई इन्टिग्रेसन गर्न आयो अरे। हो, यस्तो बेलामा तिमीले यसको इन्टिग्रेसनको फर्मुला भनेको तिम्रो के हो भाइ बहिनीहरू? 2x plus 3 divided by यहाँनिर हेर त यो भनेको 2 प्लस 1 डिभाइडेड बाई यहाँनिर हेर त 2 प्लस 1 इन्टु के गर्छौ अब तिमीले हेर त एक्सको कफिसियन्ट अथवा चाहिँ एक्सको अगाडि के छ? एक्सको अगाडि हुने भनेको एक्सको कफिसियन्ट हो। कफिसियन्टले चाहिँ के गरिँदो रहेछ? डिभाइड गरिँदो रहेछ। प्लस सी भनेको this is the require answer है। 2x plus 3 को पावर 2 प्लस 1 भनेको 3 हुने भयो, 3 इन्टु 2 भनेको 6 हुने भयो। यसको इन्टिग्रेसन भनेको के रहेछ यहाँनिर हेर त 2x plus 3 को पावर कति हुने भयो? 2 प्लस 1 भनेको 3 डिभाइड बाई 2 प्लस 1 भनेको 3, 3 2 जा 6 प्लस सी भनेको यसको के रहेछ? इन्टिग्रेसन रहेछ। हो, यो चाहिँ बेसिक फर्मुलाहरू हो। इन्टिग्रेसन त हामीले क्लास 11 देखि पढ्दै आएको हो होइन त। अब इन्टिग्रेसन सकिन लागिसके। हो, यो चाहिँ बेसिक फर्मुलाहरू हो। तिमीहरूलाई बेसिक फर्मुलाहरूबाट चाहिँ म रिभिजन गरेर लिएर जान्छु इन्टिग्रेसनतिर। त्यसपछि जस्तै अब ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रेसन है, ट्रिग्नोमेट्रिक फङ्सनको तिमीलाई के चाहियो? इन्टिग्रेसन चाहियो। मैले यत्तिकै लेखिदिएँ। ल हेर, इन्टिग्रेसन अफ तिम्रो हेर त sine x dx integration, sine x यो डिएक्सको इन्टिग्रेसन भनेको तिम्रो के आउँछ भाइ बहिनीहरू? माइनस कस एक्स डिएक्स आउँछ। किनकि साइनको डेरिभेटिभ त कस हो, कसको डेरिभेटिभ भनेको त माइनस साइन एक्स हो कि होइन? हो, त्यही भएर यहाँनिर माइनस आउँछ है, डिएक्स त होइन नि, minus cos x plus C हो। यति कुरामा चाहिँ तिमीहरू अलिकति झुकिरहेको हुन्छौ कि साइनको डेरिभेटिभ त कस हो, कसको डेरिभेटिभ भनेको त माइनस साइन हो कि होइन? हो, त्यही भएर साइन डिएक्सको इन्टिग्रेसनमा तिम्रो के आउँछ? Minus cos x plus C आउँछ। यति कुरो बुझ्यौ भने जिन्दगी एकदम सफल हो। ल हेर, त्यसै गरी इन्टिग्रेसन अफ हेर त कस डिएक्सको इन्टिग्रेसन भनेको के हुने भयो? कस डिएक्सको इन्टिग्रेसन भनेको त के हुने भयो? साइन एक्स प्लस सी हुने भयो। किनकि साइनको डेरिभेटिभ तिम्रो के हो? कस हो, कसको डेरिभेटिभ माइनस साइन हो। यति कुरा त हामीलाई थाहा छ। जस्तै ल हेर त integration of sec square x dx, ल हेर त सेक स्क्वायर डिएक्स भनेको के को डेरिभेटिभ हो? टेन एक्सको डेरिभेटिभ हो, टेन एक्स प्लस सी हो कि होइन? हो, टेनको डेरिभेटिभ गर्ने भने के आउँछ? सेक स्क्वायर एक्स आउँछ। डेरिभेटिभ अस्ति भर्खर पढेर आएको हो। ल, यति बेसिक फर्मुलाहरू चाहिँ जान्न पर्छ। र टेन एक्स डिएक्सको इन्टिग्रेसन भनेको तिम्रो के आउँछ? टेन एक्स डिएक्स इन्टिग्रेसन भनेको यसको लग के आउँछ? कस एक्स प्लस सी आउँछ। यो log cos x plus C कसरी आयो यो कुरा पनि म थोरै अलिकति पछाडि गरिदिन्छु तिमीहरूलाई। त्यसै गरी अर्को भनेको के छ हेर त कट एक्स डिएक्सको इन्टिग्रेसन पनि के आउने भयो? यो भनेको log sine x plus C। अहिलेको लागि फर्मुला मात्रै लेख्दै यो दुइटाको चाहिँ तिमीहरूलाई एकैछिनपछि म यो कसरी आयो के गरेर आएको हो भन्ने कुरा चाहिँ म एकैछिनपछि भन्छु है। ल हेर, यति चाहिँ हाम्रो बेसिक फर्मुलाहरू हो। यो भनेको क्लास 11मा हामीले चाहिँ पढेर आएको फर्मुला हो। अझै हामी क्लास 12मा मुभ अन भएको छँदै छैनौँ, कुरो बुझ्यौ नि। क्लास 12मा त पुग्नको लागि अझै टाइम छ। यो भनेको क्लास 11को दुई तिनवटा फर्मुलाहरू, अझै फर्मुलाहरू त इन्टिग्रेसनको कति छन् कति छन्, यो बेसिक सानतिनो फर्मुलाहरू चाहिँ मैले सट्ट एकचोटि तिमीहरूलाई के गरिदिएको, रिकल गरिदिएको। ल, यसमा तिमीहरूलाई केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने सोध्न पाइयो है। कसैलाई केही कन्फ्युजन छ भन त। केटाहरू फेरि सुतिसक्छन् कि क्यार छन् भनेको।
छैन।
छैन।
ल, यहाँसम्म त तिमीहरूलाई केही कन्फ्युजन छैन नि फर्मुलामा?
छैन।
ल, यति कुरा त यो बेसिक 11को फर्मुलाहरू हो। म 12को च्याप्टरमा त घुसेकै छैन। यो बेसिक 11को फर्मुलाहरू हो दुई तिनवटा यो सानो इन्टिग्रेसनको। ल, अब यहाँ क्लियर छ। म त्यसपछि अर्को फर्मुलाहरूतिर मुभ अन हुँ भन त।
हुन्छ।
ल ठिक छ। आजमा केही छ भने ट्याक्क त्यो माइक खोल्ने, ट्याक्क बोलिहाल्ने है। ल, त्यसपछि यसमा त हाम्रो यहाँ ऊ होला है, यहाँनिर एउटा पेजलाई चाहिँ एड गरिदिन्छु म। ल, अब त्यसपछि बल्ल हामी चाहिँ क्लास 12मा चाहिँ हामीले पढ्ने इन्टिग्रेसनतिर जान्छौँ है। क्लास 12मा तिमीहरूले पढ्ने भनेको स्ट्यान्डर्ड इन्टिग्रल हो। स्ट्यान्डर्ड इन्टिग्रलमा तिमीहरूले क्लास 11को लास्ट लास्ट च्याप्टरतिर चाहिँ तिमीहरूले यसको इन्टिग्रेसन कति लामो तरिकाले गरेर आएको थियो हो। अब त्यो लामो तरिकालाई चाहिँ अब हामीले लेभल बढ्दै गयो, हाम्रो लेभल बढ्दै गइसकेपछि अब हामी त्यसलाई चाहिँ ट्याङ्क ड्याङ हामी फर्मुला लाएर त्यस्ता क्वेसनहरूलाई चाहिँ उडाइन्छ है। अब स्ट्यान्डर्ड इन्टिग्रलको म फर्मुलाहरू लेखिदिन्छु। फर्मुलाहरू लेखिदिइसकेपछि झ्यामका झ्याम हामी क्वेसनहरू गर्छौँ। यो फर्मुलाहरू चाहिँ अब तिमीहरूलाई चाहिन्छ है। स्ट्यान्डर्ड इन्टिग्रलको यो फर्मुलाहरू हो। यो फर्मुलाहरू एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। यो danger danger very very important भन्छु, किनकि अब यही बेसमा भएर चाहिँ हामीले चाहिँ अब क्वेसनहरू सल्भ गर्ने हो। तिमीहरूलाई इक्जाममा सोध्ने क्वेसनहरू पनि त्यस्तै नै हो।
ल हेर, स्ट्यान्डर्ड इन्टिग्रलमा integration of 1 by 1 by x square plus a square डिएक्सको integration के हुन्छ? ल मलाई भन त, यसको इन्टिग्रेसन तिमीहरूले पढेर आइसकेको छौ, एक्सर्साइजहरू टन्नै गरिसकेको छौ, यसको इन्टिग्रेसन के हुन्छ होला? ल मलाई भन त कसैले। खै त सबै एकदम चकमन्न भएर बसेका छन् त। यसको इन्टिग्रेसन के हुन्छ ल? कसैलाई पनि यसको फर्मुला थाहा छैन?
One divided by a tan inverse x divided.
1 divide by A हो। ल हेर, कान्छालाई मात्र थाहा रहेछ, खै त अरू अरू खै बोल्दै बोल्दैनन्। ल हेर, यसको इन्टिग्रेसन भनेको के हो भन्दाखेरि 1 बाई ए तिम्रो के हुन्छ भाइ बहिनीहरू? Tan inverse x by a plus c। कुरा बुझौ नि। यस्तो टाइप्स अफ इन्टिग्रेसनमा तिमीहरूले क्लास 11मा याद गर त, क्लास 11मा put a is equal to, यहाँनिर हेर त, ए को भ्यालुमा x is equal to a tan theta भनेर तिमीले सपोज गरेर यसलाई डेरिभेटिभ गरेर लामो तरिकाले गरेर आएको थियो हो। अब अहिलेको लागि अब हामीलाई यो डेरिभेसनतिर जान पर्दैन। यो डेरिभेसन कसरी आयो, के आयो जान्ने हाम्रो त्यो समय गइसक्यो, यो जान्न पनि आवश्यकता छैन अहिलेको लागि चाहिँ। तिमीहरूले बेसिक अहिलेको लागि चाहिँ यो के जान्न पऱ्यो? फर्मुला जान्न पऱ्यो। Integration of 1 by a square plus x स्क्वायरको integration देख्ने बित्तिकै तिमीले झ्यापका झ्याप यस्तो फर्मुला लगाएर चाहिँ यसको के गरिन्छ? इन्टिग्रेसन गरिन्छ। 1 by a tan inverse x by a plus c है। त्यसपछि अब अर्को दोस्रो नम्बरमा एउटा हाम्रो फर्मुला के छ भन्दाखेरि 1 by a x square minus a square डिएक्सको integration भनेको तिम्रो के आउँछ? 1 by 2 a log, हेर त के छ, x square minus a square आउने बित्तिकै तिमीले के सम्झिन पऱ्यो? माथिपट्टि x minus a divide by x plus a plus c। कुरो बुझ्यौ नि? यस्तो टाइप्स अफ क्वेसन आउने बित्तिकै तिमीले इन्टिग्रेसनको के गर्ने हो? फर्मुलाहरू लगाउने हो। जस्तै अर्को के छ हाम्रो फर्मुला के छ भन्दाखेरि integration of a by x square minus a square डिएक्सको integration, यसमा ट्याक्कै के हुन्छ? फेरि अपोजिट हुन्छ। 1 by 2 a log, हेर त, ए माइनस एक्स छ, तिमीले के सम्झिन पऱ्यो? यसको अपोजिट माइनस छ भने के हुनु पऱ्यो? पोजिटिभ हुन पऱ्यो। तलपट्टि के छ? Negative a minus x plus c। कुरो बुझ्यौ नि? यो यस्तो क्वेसन आउने बित्तिकै हामीले डाइरेक्ट इन्टिग्रेसनको फर्मुलाहरू लगाएर चाहिँ के गरिन्छ? सल्भ गरिन्छ। क्लास 11मा जस्तो त्यो लेन्दी प्रोसेस लगाएर चाहिँ बसिँदैन। जस्तै कहिलेकाहीँ तिम्रो integration of 1 by root over के आउन सक्छ भन्दाखेरि a square minus x square डिएक्सको integration आयो भने यसको इन्टिग्रेसन भनेको तिम्रो के हो भन्दाखेरि sine inverse x by a plus c। ल त्यसपछि पछाडिको दुईवटा फर्मुला भनेको त तिम्रो के छ भन्दाखेरि यो कुरो एउटै छ यसको फर्मुला भनेको। जस्तै यहाँनिर हेर त, इन्टिग्रेसन अफ 1 बाई तिम्रो के बाँकी रहने भयो? दुईवटा फर्मुला भनेको x square plus a square डिएक्सको integration भनेको के आउँछ भाइ बहिनीहरू? लग एक्स प्लस तिमीले क्वेसन के छ जस्ताको तस्तै सारिदिने। तिम्रो अहिलेको लागि यो क्वेसन के हो, फर्मुला सम्झिनको लागि पनि यो त एकदम सजिलो छ। लग एक्स प्लस तिम्रो क्वेसन जे आउँछ अथवा तिम्रो यहाँ टर्म जे छ त्यही कुरालाई चाहिँ तिमीले के गरिदिनु पऱ्यो? सारिदिनु पऱ्यो। X square plus a square plus c हो। त्यसै गरी अब अर्को नम्बरमा फर्मुला के छ भन्दाखेरि integration of 1 by root over, यहाँनिर हेर त, x square minus a square डिएक्सको integration भनेको तिम्रो के आउँछ? यो भनेको यसको इन्टिग्रेसन भनेको त log x minus root over के गरिदिने? क्वेसनलाई के गरिदिने? जस्ताको तस्तै सारिदिने, प्लस सी हो। यति हो हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलहरू। अहिलेको लागि चाहिने स्ट्यान्डर्ड इन्टिग्रलहरू यति नै हो। अब अरू अरू पनि इन्टिग्रल छ, x square minus a square डिएक्सको इन्टिग्रलहरू पनि छ, तर आजको यो क्लासमा म त्यो कुरा गर्दिनँ, किनकि आज म यति नै बेसिक बेसिक कुराहरूबाट मात्र तिमीहरूलाई कसरी सल्भ गर्ने, यसको इन्टिग्रेसन के कसरी गर्ने बेसिक कुराहरू बुझाउँछु है। एकै दिनमा तिमीहरू दौडिन थाल्यौ भने त फेरि पुगिँदैन नि त, बिस्तारै बिस्तारै गर्ने हो। ल हेर, यति फर्मुलाहरू जान्यौँ भने अथवा यति फर्मुलाहरू बुझ्यौँ भने चाहिँ हामीले इन्टिग्रेसन चाहिँ के गर्न सकिन्छ? मजाले गर्न सकिन्छ। कुरो बुझ्यौ नि? ल अब कसरी गर्ने, के गर्ने, इन्टिग्रेसन गर्ने भनेर त मसँग यहाँ दुई तिनवटा वार्मअप क्वेसनहरू छ। यो वार्मअप क्वेसनहरूलाई चाहिँ अब थोरै गर्ने चाहिँ ट्राई गरौँ है। जस्तै तिम्रो क्वेसन नम्बर 1मा ल ल ल फर्मुला हो, ल
दाइ, त्यो एकचोटि फर्मुला देखाइदिनु फेरि। लास्टको।
ल देख्यौ।
भयो।
ल अब यही फर्मुलाहरूमा चाहिँ बेस भएर चाहिँ हामीले चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ काम गर्ने हो। ल हेर, यहाँनिरको यो प्लस हो है, यो फर्मुलामा यहाँ माइनस भएछ।
त्यो प्लस, त्यो प्लस।
ल यो प्लस हो कि माइनस आएछ। ल हेर, पछाडिको पो माइनस हो त। लग एक्स प्लस क्वेसन चाहिँ आउँछ, त्यसलाई ड्याङका ड्याङ सारिदिने। ल हेर त, मसँग दुई तिनवटा वार्मअप क्वेसनहरू छ। यो वार्मअप क्वेसनहरूलाई चाहिँ गर्ने चाहिँ अब थोरै ट्राई गरौँ है त। जस्तै यहाँनिर हेर त, अब सुरुको एउटा क्वेसन के दिएको रहेछ भन्दाखेरि integration of 1 by x square ल हेर त, इन्टिग्रेसन अफ वान बाई के दिएको रहेछ, एक्स स्क्वायर प्लस फोर डिएक्सको चाहिँ हामीलाई के गर्नुपर्ने रहेछ, इन्टिग्रेसन गर्नुपर्ने रहेछ। भर्खर तिमीलाई मैले थ्रीवटा चाहिँ डिफ्रेन्ट टाइप्स अफ स्ट्यान्डर्ड इन्टिग्रलको चाहिँ फर्मुलाहरू पढाएँ, जसमा के थियो, x square plus a square थियो एउटा, एउटा x square minus a square थियो, अर्को भनेको a square minus x square थियो। सबैवाला टर्ममा हेर त स्क्वायर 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 थियो। भनिसकेपछि सबैभन्दा सुरुमा हामीलाई स्ट्यान्डर्ड फर्ममा लिएर जान पऱ्यो। स्ट्यान्डर्ड फर्ममा लिएर जानको लागि हेर त, यो भनेको एक्स स्क्वायर प्लस यो भनेको टू स्क्वायरको, मैले फोरलाई टूको स्क्वायर लेख्न पाउने कि नपाउने, पाउने कि नपाउने यो मलाई भन त।
हुन्छ।
हो ल हेर त, यो कुरा चाहिँ तिमीहरूले अहिले भर्खर पढेको फर्मुला तिमीहरूलाई याद गर त। सुरुको फर्मुला मैले के लेखेको थिएँ हेर त, integration of one by a square plus x स्क्वायरको integration मैले के भनेको थिएँ मलाई भन त। ल इन्टिग्रेसन अफ तिम्रो integration of one by x square plus a square डिएक्सको integration के हुन्छ ल मलाई भन त।
One by a tan inverse x
One by A.
हो one by a tan inverse x by a plus c।
by a plus.
ल हेर, अहिले एक्सको रोल यसले प्ले गरिरहेको छ, ए को रोल यसले प्ले गरिरहेको छ, यसको इन्टिग्रेसन कति हुन्छ ल मलाई भन त। झ्यापका झ्याप फर्मुला लगाइदिने। वान बाई ए भनेको तिम्रो टू हुने भयो, ट्यान इन्भर्स कति हुन्छ हेर त, tan inverse x by two plus c। ल हेर, केही गाह्रो छ त इन्टिग्रेसनहरू? केही पनि गाह्रो छैन। फर्मुलाहरूमा लिएर जाने, स्ट्यान्डर्ड फर्मुलामा लिएर जाने, स्ट्यान्डर्ड फर्मुलाहरू याद भयो भने यस्तो इन्टिग्रेसन मजाले गर्न सकिन्छ। यो क्वेसन बुझ्यौ?
बुझ्यो।
बुझ्यो।
ल यो त नर्मल क्वेसनहरू, यो पनि बुझिएन भन्यो भने त फेरि तिमीहरूलाई मैले ल हेर क्वेसन नम्बर यो 3 तिमीहरू ट्राई गर नि त। ल क्वेसन नम्बर 3 को एन्सर मलाई भन नि त। ल कति आउँछ ल, ल मलाई भन त क्वेसन नम्बर 3 को एन्सर कति आउँछ? तिमीहरूको यो 1 1 मार्क्समा सोधिरहेको हुन्छ है।
बी नम्बर।
कति आउँछ रे कान्छा?
बी नम्बरको।
बी नम्बरको आउँछ। ल ठिक छ, मैले यसलाई एक्सप्लेन गर्नुपर्छ र यो त क्वेसन के भन्छ अरे माथिकै क्वेसन त जस्तो भयो भने माथिको र यो एउटै त रहेछ नि। ल हेर त, माथिको र एउटै भन्नाले एउटै त हो नि होइन र, एउटै त हो नि, एउटै रहेछ। ल हेर त 2080मा चाहिँ यो हेर त, यो 1 मार्क्समा तिमीलाई यो एमसिक्यूमा चाहिँ सोधिरहेको क्वेसन हो। यस्तो क्वेसनहरू तिमीलाई 1 1 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ। ल हेर, त्यसै गरी क्वेसन नम्बर 2मा हेर त, क्वेसन नम्बर 2मा पनि के छ, सबैभन्दा सुरुमा अब स्ट्यान्डर्ड इन्टिग्रलको तिमीले फर्मुला माइनस देख्ने बित्तिकै तिमीले के सम्झिन पर्यो, फर्मुला सम्झिन पर्यो। फर्मुला के को फर्मुला सम्झिन पर्यो हेर त, integration of 1 by x square minus a square डिएक्सको integration के हो, यो भनेको त 1 बाई 2 ए लग हेर त एक्स माइनस ए आउने बित्तिकै के भन्छ अरे, एक्स माइनस ए आउने बित्तिकै के गर्ने, x minus a divided by x plus a plus c हो कि होइन, हो। ल हेर, अब यसको इन्टिग्रेसन भनेको तिम्रो हेर त, integration of dx divide by x square minus 36 भनेको 6को स्क्वायर लेख्न पाउने कि नपाउने, मैले मजाले पाइन्छ होला। ल हेर, यसको एन्सर भनेको ल हेर त 1 बाई 2 अनि फर्मुलाको अहिले हेर त यो ए भनेको ए हो, एक्स भनेको एक्स नै भयो, इन्टु 6 अनि तिम्रो हेर त लग के हुन्छ, x minus 6 divided by x plus 6 plus c। ल हेर त अप्सन नम्बर ए चाहिँ हाम्रो के आउँदो रहेछ, एन्सर आउँदो रहेछ। यसको इन्टिग्रेसन बुझ्यौ?
बुझ्यो।
ल यो बेसिक बेसिक क्वेसनहरू है, वार्म अप सेसनको लागि मात्रै राखिदिएको यो क्वेसन। इक्जाममा यस्तो क्वेसन यो 1 1 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ हामीलाई। फेरि दाइले यस्तो सजिलो सजिलो क्वेसन गराउनु भएको छ त भन्ने जस्तो लागिरह होला। अहिले सजिलो त तिमीहरूलाई यो बेसिक वार्मअपको लागि मात्रै राखिदिएको। ल क्वेसन नम्बर 4 ट्राई गर नि त। ल हेरौँ, ल क्वेसन नम्बर 4 भन त। ल कसैले बुझिरहेको छैन भने मलाई यसो त्यहाँ टेक्स्ट भन्दा पनि एकदम माइक खोलेरै भन है। यहाँ त स्क्रिन मिनिमाइज भएको छ, अब कसैलाई फेरि अलिकति ओहो दाइले फेरि फटाफट भन्दै जानुभएको रहेछ के जस्तो लाग्छ भने तिमीहरू मजाले सोध है।
बी आयो।
हो हो ए एकदम ठिक हो।
बी नम्बरको।
ल हेर त, integration of dx divided by x square minus a वानको स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन? मजाले पाइन्छ। अब फेरि डिएक्स त किन लेख्ने, ल हेर अब यसको अहिले भर्खर इन्टिग्रेसन भनेको 1 by x square minus a square डिएक्सको integration भनेको चाहिँ तिम्रो के आउँछ, 1 बाई 2 इन्टु 1 अनि त्यसै गरी लग के आउँछ हेर त, x minus 1 divide by x plus 1 plus c। This is the required answer of a integration. ल हेर त, यस्तो क्वेसन तिमीलाई 1 1 मार्क्समा सोधिरहेको छ है, 2080मै सोधेको क्वेसन रहेछ यो। 1 1 मार्क्समा चाहिँ यस्तो टाइप्सको क्वेसनहरू सोधिरहेको हुन्छ। बेसिक कुराहरू यो भनेको। ल सुरुमा त बेसिक बेसिक पढाउनु पऱ्यो नि तिमीहरूले। ल बेसिक बेसिक पढाइसकेपछि ल अब त्यसपछि क्वेसन नम्बर यो क्वेसन नम्बर 6 को पनि यो अहिलेकै जस्तो हो। ल क्वेसन नम्बर 6 गरौँ न पहिला। ल क्वेसन नम्बर 6 तिमीहरू ट्राई गर्छौ?
हुन्छ।
ल ट्राई गर नि त। ल क्वेसन नम्बर 6
ए नम्बर।
नम्बरको।
ए नम्बर आउँछ र कान्छा? ए नम्बर त कसरी आउँछ होला र? ल अब तिमीहरूले सामान्य मिस्टेक गर्ने भनेको यस्तै हो। अगाडिको क्वेसनमा त तिमीहरू ड्याङ्गा ड्याङ गर्छौ, मलाई थाहा छ। अब तिमीहरूले कहाँनिर मिस्टेक गर्यौ भन्दाखेरि यहाँनिर चाहिँ तिमीहरूले अलिकति केयरफुल हुन पऱ्यो के। जस्तै हामीले पढेको फर्मुलामा के थियो हेर त, integration of dx divided by x square plus a square डिएक्सको integration भनेको त 1 by a tan inverse के थियो कान्छा, x by a plus c। यहाँसम्म कुरो क्लियर हो। ल हेर त, यसमा तिम्रो के थियो हेर त, एक्सको कोएफिसिएन्ट त के छ कान्छा, सिङ्गल छ कि छैन? हेर त, एक्सको अगाडि केही कोएफिसिएन्टहरू आएको छ त? यसको अगाडि त केही पनि छैन भनेको 1 त हो। त्यो बाहेक अरू केही कोएफिसिएन्टहरू छ त यसको अगाडि? छैन। छैन भनिसकेपछि थोरै विचार गर्नुपर्ने कुरा यहाँनिर आउँछ। जस्तै अहिलेको लागि हेर त, यो integration of dx divided by 4 x square plus 1 डिएक्सलाई मैले के गर्छु भन्दाखेरि डिएक्स डिभाइड बाई यो भनेको टु एक्सको होल स्क्वायर प्लस वानको स्क्वायर लेख्न पाउँछु मैले। यहाँसम्म केही कन्फ्युजन छ?
दाइ।
हजुर।
छैन। यसपछि फेरि फर्मुला देखाइदिनु ल, मैले फर्मुला मिस्टेक सारेँ जस्तो।
हो र? ल तेरि कान्छा, यस्तो त नगर न। ल हेर, कुन चाहिँ फर्मुला मिस्टेक सार्यो भन त। अहिले त त्यहाँ मैले एउटा प्लस लेख्न छुट्याएको थिएँ।
खै मैले चाहिँ कहाँ छुट्याएछु? यहाँ एउटा मिस्टेक छ। मैले कहाँ कहाँ मिस्टेक बनाएछु?
बुकमै छ त फर्मुला, हेर न।
बुक त बुकमै छ हौ कान्छा फर्मुला त त्यो तिमीहरूको। मैले यसो रिभिजन गर्नको लागि मात्रै राखिदिएको हो, त्यही पनि तिमी यसो च्याप्पै स्क्रिनसट लिने हो कि कता सार्ने हो, सारिहाल न।
ओके, भयो भयो दाइ।
हो ल, अब एकचोटि फेरि लेख्ने भयो लेख है, म यसो 5-10 सेकेन्ड दिन्छु। ल भयो।
भयो दाइ।
ल त्यसपछि म यहाँनिर के कुरा गर्दै थिएँ भन्दाखेरि यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर म थोरै एप्रोचहरू भन्दै थिएँ। जस्तै अब हेर त, यो क्वेसनलाई मैले के गर्न पाउँछु भन्दाखेरि फोर एक्सको स्क्वायर भनेको त टु एक्सको होल स्क्वायर प्लस वानको स्क्वायर लेख्न पाउने कि नपाउने? यहाँसम्म त कुरै क्लियर छ। अब यसको इन्टिग्रेसन भनेको एक्स स्क्वायर प्लस ए स्क्वायरको इन्टिग्रेसन भनेको tan inverse 1 by a, अहिले ए को कोएफिसिएन्ट भनेको 1 छ। त्यसै गरी यो tan inverse कति छ हेर त, एक्स भनेको टु एक्स डिभाइडेड बाई के छ, वान प्लस सी। ल हेर त, अब यहाँनिर के छ कान्छा, यसमा यो एक्सको कोएफिसिएन्ट कति छ मलाई भन त।
टू।
हो, टू छ भनेपछि टूले डिभाइड गर्नुपर्छ है। एक्सको कोएफिसिएन्टले पनि के गर्नुपर्ने हुँदो रहेछ, डिभाइड गर्नुपर्ने रहेछ। कुरो बुझौँ नि, यसमा कुरो क्लियर छ? ल मलाई भन त।
ए बुझेँ।
हो, यस्तो कुरामा आउने बित्तिकै तिमीहरूले थोरै ध्यान दिनुपर्छ है। एक्सको कोएफिसिएन्ट हेर त, हाम्रो स्ट्यान्डर्ड फर्मुलामा भनेको त x square plus a square मात्र हो नि त। अहिले त यहाँ त हेर त, एक्सको अगाडिको कोएफिसिएन्ट भनेको त फोर एक्स स्क्वायर छ। हो, यस्तो आउने बित्तिकै एक्सको कोएफिसिएन्टले चाहिँ के गर्नुपर्ने रहेछ, डिभाइड गर्नुपर्ने रहेछ भनेर के भन्छ अरे, दिमागमा यो क्वेसन चाहिँ स्ट्राइक गरिहाल है। यो कुरालाई चाहिँ दिमागमा राखिहाल, छापिहाल है। कुरो बुझ्यौ नि? कुरो बुझेको हो?
हस्।
ल अब यसै गरी अब यो क्वेसन नम्बर 8को भनेको त यो फर्मुला हो। ल क्वेसन नम्बर 13 पनि तिमीहरूले यसको झ्यापचुप एन्सर भनिहाल त। ल यसको क्वेसन नम्बर 13को एन्सर कति हुन्छ? क्वेसन नम्बर 13को एन्सर। ल क्वेसन नम्बर 13को एन्सर कति आउँछ? ट्राई गरिरहेको छौ तिमीहरूले?
त्यो फाइभलाई रुट फाइभको होल स्क्वायर गर्ने होइन?
हो हो, एकदम कान्छा, तिमीले एकदम ठिक भन्यौ।
बी हो।
यस्तो टाइप्स अफ इन्टिग्रेसनमा एक्स स्क्वायर प्लस यो फाइभ भनेको त मैले रुट फाइभको स्क्वायर लेख्न पाउने कि नपाउने मलाई भन त? पाइन्छ, मजाले पाइन्छ।
पाउने।
अब यसको फर्मुला भनेको त 1 by root five tan inverse के हो, x by root five plus c। ल हेर, यस्तो सजिलो छ क्वेसन। अप्सन नम्बर सी चाहिँ हाम्रो के हो, यसको चाहिँ एन्सर हो। कुरो बुझ्यौ? यस्तो टाइप्स अफ क्वेसनलाई कसरी गर्ने थोरै तिमीहरूलाई मोटामोटी आइडिया त भयो नि अब।
भयो।
ल हेर, अब कहिलेकाहीँ देख्ने बित्तिकै ल हेर त्यो फाइभले के गर्ने के गर्ने भनेर दिमागमा अब तिमीहरू झुकेर बस्छौ त बस्दैनौ। फाइभ भनेको रुट फाइभको स्क्वायर हो। अब अरू कसैले बुझिरहेको छैनौ भने मलाई भन है, अलिकति फेरि फास्ट भएको जस्तो लाग्छ अथवा केही माझमा केही कन्फ्युजन छ भने भनिहाल है, फेरि पछि अलिक झ्याउ हुन्छ फेरि। अब तिमीहरू बोलेका छैनौ भनेपछि एकदम कुरो क्लियरै छ जस्तो मलाई लाग्यो, मैले त्यस्तै फिल गरेँ। ल हेर, क्वेसन नम्बर 8को त यो चाहिँ के हो फर्मुला। ल यसको फर्मुला के हो ल भन त क्वेसन नम्बर 8को।
अब तिमीहरूलाई थाहा भइसक्यो a square minus x square आउने बित्तिकै अप्सन ए पनि हुँदैन, अप्सन बी पनि हुँदैन। यसको इन्टिग्रेसन भनेको सिधै 1/2 ए लगमै जान्छ हो। लगमा गइसकेपछि अब तिमीले के गर्ने भन्दाखेरि ए स्क्वायर माइनस एक्स स्क्वायरलाई देख्ने बित्तिकै के गर्नु पर्यो, यसको नेगेटिभ, यसको अपोजिट सोध्न पर्यो। यो नेगेटिभ छ भने के चाहियो हामीलाई, पोजिटिभ चाहियो। अप्सन नम्बर सी भनेको के हो, हाम्रो एन्सर हो। कुरो बुझ्यौ? फर्मुलाहरू हो, फर्मुलाहरू त बुझ्ने कुरै भइहाल्छ, त्यस्तो पनि बुझेन भने त फेरि। त्यसपछि अब हामी थोरै यतापट्टिको यो क्वेसनलाई पनि ट्राई गरिदिएर जाने त। ल छोडिदियो। अब त्यो एकैछिनपछि रुटवाला क्वेसनहरू आउँछ, रुटवाला क्वेसनहरू आएपछि एकैचोटि गरौँ ल। ल हेर त, तिमीलाई एउटा के दिएको रहेछ, एउटा क्वेसन दिएको रहेछ, integration of dx divided by x square plus 49 भनेर तिमीलाई एउटा इन्टिग्रेसनको क्वेसन दिएको रहेछ। यसलाई चाहिँ तिमीले के गर्नुपर्ने रहेछ, इन्टिग्रेट गर्नुपर्ने रहेछ। यस्तो क्वेसन त तिमीहरूले झ्यापझुप अब अहिलेको जस्तै फर्मुला लगाएर गर्ने हो भनेर बुझिसक्यौ। र त यसको इन्टिग्रेसन भनेको x square plus 7 49 भनेको त 7को स्क्वायर भयो। अब यसको इन्टिग्रेसनको फर्मुला भनेको त 1/7 तिम्रो के आउँछ, tan inverse x by 7 plus c। यति गऱ्यौ भने तिम्रो एक मार्क्समा सोध्ने इन्टिग्रेसनहरू भनेको यस्तै हो। अब यस्तो यो इन्टिग्रेसनलाई कसरी गर्ने के गर्ने होइन, झ्यापझुप फर्मुला लगाउने, x square plus a square, अब ए स्क्वायरमा कन्भर्ट गर्न पऱ्यो। अब त्यो कुराहरू त तिमीहरूले मजाले कन्भर्ट गर्न सकि नै हाल्छौ। अब थोरै त्यसपछि त्यहाँभन्दा पछाडिको चाहिँ म तिमीहरूलाई यो क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2लाई तिमीहरू एकचोटि ट्राई गर त। अहिले भर्खर मैले सिकाएको थिएँ एक्सको कोफिसियन्ट आयो भने के गर्ने, यसमा तिमीहरूले थोरै मिस्टेक गर्छौ कि के गर्छौ। ल एकचोटि म विचार गर्छु तिमीहरूलाई। ल यसको इन्टिग्रेसन गर त कति आउँदो रहेछ, खै कहाँ हरायो तिमीहरू फेरि के, म एक्लै बोल्या बोलै छु।
गर्थ्यो।
खै ल एकजनाले मात्रै गर्दैछ, सन्दीप के गर्दैछ आज?
गर्दैछु दाइ, यहाँ मेरो के भन्छ कर्सर राम्रो चलेको छैन कि।
हेत्तेरी कान्छा, गर्नलाई पेन्सिलले हातले गर्ने हो कि कर्सरले गर्ने हो र भने फेरि?
होइन, माइक के अरे अन अफ गराइ गरी गर्नु पर्ने।
ए त्यसको लागि त तिमी त्यहाँ सर्टकट कीहरू राख न, मिल्दैन र यसमा, मिल्छ जस्तो लाग्छ। ल मानुसी बहिनीले के छ, गर्दैछौ कि के गर्दैछौ, बुझ्दैछौ नि तिमीले? केही प्रब्लमहरू छ इन्टिग्रेसनमा, केही कहाँनिर नबुझेको जस्तो लाग्छ भने तिमी सोध है मलाई फेरि। मोहित
1 by 10.
छैन।
ए ल
1 by 10 tan inverse 2x by 5 plus c.
1 by कति रे कान्छा?
10.
1/10 अनि tan inverse 2x plus 5 by c। सबैको इक्वेसन, सबैको एन्सर यति आयो हो कि आउँदैछ?
गर्थ्यो।
ल गर्दैछु भन्छ, अर्को फेरि माइकको कर्सर मिलाइन दाइ भन्छ। अलिक फास्ट एक्टिभ हुनु पऱ्यो क्या केटा। इन्टिग्रेसन यो यस्तो यो सामान्य यो त बच्चाहरूले गर्ने नि जस्तो इन्टिग्रेसन होइन र भने।
हो, त्यही आयो 1/10 tan inverse x by 5 plus
x by 5 त आउँदैन कान्छा फेरि।
2x plus 2x by 5।
हो 2x by 5 plus c। ल सबैको आएको हो, सन्दीपको आयो?
आयो दाइ।
ल ठिक छ, आइसकेको छ भनिसकेपछि म एकचोटि फेरि एकचोटि गरिदिन चाहिँ गरिदिन्छु। तिमीहरूको आइसकेको छ भनेको त एकदम धेरै राम्रो होला, तिमीहरूले इन्टिग्रेसन बुझिरहेको छौ भन्ने यहाँ कुरा मैले बुझेँ। यो भनेको integration of dx divided by यो भनेको 2x को स्क्वायर प्लस यो भनेको 5 को स्क्वायर लेख्न मैले मजाले पाइन्छ। अब हेर त यसको फर्मुला भनेको 1/1 by a tan inverse तिम्रो के छ हेर त, tan inverse 2x by 5 plus c। अब मैले के गर भनेको थिएँ भन्दाखेरि यस्तो टाइप्स अफ क्वेसनमा तिमीले के गर, टूको कफिसियन्टले मल्टिप्लाई गरिदेऊ भनेको थिएँ। टूको कफिसियन्टले भन्दा एक्सको कफिसियन्टले पनि के गरिदिने, मल्टिप्लाई गरिदिने। एक्सको अगाडि जे जे कफिसियन्ट छ त्यसले मल्टिप्लाई गरिदिने। हाम्रो फाइनल एन्सर भनेको कति आउने भयो भन्दाखेरि 1/10 tan inverse कति आउँछ, 2x by 5 plus c। ल हेर यति गऱ्यौँ भने इन्टिग्रेसन सकियो।
ल अब त्यसै गरी अब हाम्रो लेभल एकदम हार्डनेसको लेभल बिस्तारै बिस्तारै बढ्दैछ है। क्वेसन नम्बर यहाँभन्दा अगाडिको क्वेसनहरू सजिला थिए, त्यसपछि क्वेसन नम्बर 2 मा अलिकति छस्सकै गाह्रो भयो जस्तो भएको थियो। अब क्वेसन नम्बर सीलाई हेर त, अब यसमा इन्टिग्रेसन कसरी गर्ने होला? तिमीहरू थोरै बेसिक आइडियाहरू मात्र देऊ नि त मलाई। ल यसमा इन्टिग्रेसन कसरी गर्ने होला कान्छा, त भन त। यहाँभन्दा अगाडिको क्वेसनहरू त एकदम सजिला थिए, झ्याप झ्याप्ती फर्मुलाहरू लगाएर गरेको थियौँ। अब यस्तो टाइप्स अफ इन्टिग्रेसन आयो भने कसरी गर्ने होला ल मलाई भन त, केही तिमीहरूलाई केही आइडिया, मोटामोटी सानोतिनो आइडिया केही छ?
छुट्टा छुट्टै गर्ने हो।
हो, छुट्टा छुट्टै गर्ने। कान्छाले थोरै आइडिया निकाले, त्यसपछि अरूलाई केही छ, अरूलाई भन्न मन छ केही? ल हेर, अब यस्तो काइन्ड अफ फर्मुला त मैले काहीँ पनि लेखाएको पनि छैन होइन त, दाइले यो फर्मुला लेखाएको पनि छैन नि, यस्तो इन्टिग्रेसन त अब कसरी गर्ने हो? कान्छाले जे भनेको थियो एकदम त्यो राइट हो। हामीले के गर्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसन भनेको त लिनियर हो, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, एलसिएमलाई चाहिँ के गरिदिने, टुक्राइदिने। डिएक्स बाई इन्टिग्रेसन भनेको यहाँनिर हेर त 4x² plus 1, त्यसै गरी प्लस इन्टिग्रेसन अफ तिम्रो हेर त 3 dx के गर्न सकिन्छ 4x² plus 1। अब मैले के गरिदिएँ भन्दाखेरि इन्टिग्रेसनलाई सेपरेट गरिदिएँ, एलसिएमलाई सेपरेट गरिदिएको, जस्तै के, जस्तै a plus b divided by जस्तै यो भनौँ न, ल हेर 7 plus 3 divided by 2को यसलाई के गर्न सकिन्छ, 7 by 2 plus 3 by 2, यसलाई यसरी टुक्राउन पाइन्छ कि पाइन्न, यस्तै त गरेको हो। ल हेर, अब यसपछि के गर्ने होला ल भन त, इन्टिग्रेसन कसरी गर्ने होला ल, अब केही आइडिया तिमीहरूलाई? ल भन त, अब इन्टिग्रेसन कसरी गर्ने होला यसलाई?
त्यो 2x लाई बाहिर निकाल्ने अनि 3 लाई नि बाहिर निकाल्ने अनि 1 बाई त्यो आउँछ।
ल हेर कान्छा, तिमीले भन्यौ टूलाई पनि बाहिर निकालिदिने दाइ, टूलाई फालिदिने हो, टूलाई फालिदिएपछि ल हेर है, टूलाई के गरिदिएँ मैले फालिदिएँ, तिमीले भने जस्तै टूलाई फालिदिएँ, एक्स डिएक्स डिभाइडेड बाई ल हेर त 4x² plus 1।
होइन, 2x लाई चाहिँ निकाल्ने होला।
ए टु एक्सलाई कसरी निकाल्न पाइन्छ हेर त कान्छा, टू भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्ट त बाहिर आउँछ नि त, एक्स भनेको त अब कन्सट्यान्ट हो त होइन नि त, एक्सलाई निकाल्न पाइयो त पाइएन।
ए अँ होइन,
यतापट्टिको इन्टिग्रेसन चाहिँ तिमीहरूले गर्न सक्छौ, म एकदम ढुक्क छु। यतापट्टिको इन्टिग्रेसन चाहिँ तिमीहरूले गर्न सक्छौ नि, यतापट्टिको यो हाइलाइटेड गरेको पार्ट त सकिन्छ कि सकिँदैन?
सकिन्छ, त्यो 3 बाहिर निकाल्ने अनि
हो, यो त यस्तो हो नि त, त्यही तिमीले भने जस्तै थ्रीलाई बाहिर निकाल्देऊ, यतापट्टि बाँकी रहनेको डिएक्स डिभाइड बाई हेर त यो 4x² plus 1 भनेको त भर्खर तिमीहरूलाई यत्रो घाँटी चिल्लिने गरेर भनिरहेको छु, x square plus a square डिएक्सको integration कसरी गर्ने भनेर भर्खर सिकाएको छु, यो त तिमीहरूले गर्न सक्छौ। अब मुख्य तिमीहरूलाई समस्या के भयो भन्दाखेरि यतापट्टिको इन्टिग्रेसनलाई चाहिँ कसरी गर्ने भन्ने समस्या भयो हो। यस्तो बेलामा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि सब्सटिट्युसनल मेथड चाहिँ युज गरिन्छ। जस्तै हेर त कान्छा, डिनोमिनेटरमा हेर त, डिनोमिनेटरमा तिम्रो हेर त एक्स स्क्वायरको डेरिभेटिभ भनेको तिम्रो कति हो मलाई भन त?
2x।
हो, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो भनेपछि यसको डेरिभेटिभ चाहिँ तिम्रो माथि हो।
ए वाइ सपोज गर्ने।
गुड गुड, why suppose गर्न पर्यो, why ABCD जेसुकै सपोज गरेर तिमीहरूले जे पनि सपोज गर्न पायो। अहिलेको लागि मैले के गरिदिन्छु भन्दाखेरि why suppose गरिदिन्छु है। जस्तो लगाएर 2x dx divided by 4x² plus 1। अब मैले के गरिदिन्छु भन्दाखेरि let y is equal to 4x² plus 1लाई नै मैले के गरिदिन्छु, लेट गरिदिन्छु। एक्स स्क्वायरलाई मात्र लेट गरिदिनँ कि, किनकि एक्स स्क्वायरलाई मात्र लेट गऱ्यौँ भने फेरि अलिकति लामो हुनसक्छ, किनकि यो कन्सट्यान्ट हो, 1 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ गइहाल्छ। अब मैले पुरैलाई चाहिँ के गरिदिन्छु, लेट गरिदिन्छु। तलमाथि एरेन्ज गर्ने कुरा हामी बिस्तारै एरेन्ज गरौँ न त्यसलाई। अब के गरिदिने भन्दाखेरि differentiating with respect to x on both side, एक्सको रेस्पेक्टमा अब हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ कति आउँछ ल मलाई भन त, डेरिभेटिभ अफ तिम्रो 4x² plus 1को डेरिभेटिभ कति आउँछ?
8x।
ल हेर, 4 इन्टु 2x, अब यतापट्टिको यो भनेको त तिम्रो कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुँदैन। 4 इन्टु 2 मैले यसरी लेखिदिएँ है, 4 2 चाहिँ 8x लेखिनँ मैले, 4 इन्टु 2 भनेर लेखिदिएँ। अब हेर त डिवाई is equal to कान्छा मैले 4 इन्टु 2x dx लेख्न पाउने कि नपाउने? मैले पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ।
यो डिएक्सलाई चाहिँ मैले उतापट्टि मल्टिप्लाई गरेर पठाइदिएको। ल हेर त, dy divided by 4 is equal to 2x dx लेख्न मैले पाउने पाउने कि नपाउने? पाइन्छ कि पाइँदैन?
ल हेर त यो के थियो हो, यो फोरलाई सिम्पली मैले यो के थियो राइट ह्यान्ड साइडमा थियो, अहिले मैले लेफ्ट ह्यान्ड साइडमा के लेफ्ट ह्यान्ड साइडमा मैले लिएर आउनुको पनि के छ हेर त कारण छ।
आउँछ।
ल हेर त तिमीलाई चाहिएको टु एक्स डिएक्स चाहिएको हो कि होइन? माथि हेर त क्वेसनमा तिमीलाई चाहिएको टु एक्स डिएक्स हो कि होइन? ल हेर मैले थोरै स्क्रिनलाई सानो बनाइदिन्छु। तिमीलाई माथिपट्टि यहाँनिर चाहिएको भनेको ल हेर त यहाँनिर चाहिएको भनेको टु एक्स डिएक्स हो कि होइन? हो, टु एक्स डिएक्स नै चाहिएको हो। अब तिमीले त्यहाँनिर लर चाहिँ सब्सटिट्युट गर्न पाउँछौ कि पाउँदैन? ल मलाई भन त। ल हेर त इन्टिग्रेसन अफ तिम्रो टु एक्स डिएक्सको ठाउँमा मैले कति लेख्न पाएँ हेर त, डिवाई बाई फोर लेख्न पाएँ मैले।
अँ, पाएँ।
हो, dy by four divided by हेर त x square plus a four x square plus वानलाई हामीले कति लेट गरेको मलाई भन त, यसलाई हामीले why let गरेको हो कि होइन? हो, why let गरेको हो कि होइन? हेर त let y is equal to हो प्लस यतापट्टिको हेर त यो भनेको three integration of dx divided by यहाँनिर भनेको तिम्रो कति आउँछ हेर त टु एक्सको स्क्वायर प्लस वानको स्क्वायर आउने भयो।
ए हो।
हेर त कान्छा यो वान बाई फोर भनेको त कन्सटेन्ट हो, कन्सटेन्टलाई बाहिर फालिदिन पाउँछु मैले।
अँ।
ल हेर थ्री डिएक्स डिभाइडेड बाई यो भनेको त के हुने भयो हेर त टु एक्सको स्क्वायर प्लस यो भनेको वानको स्क्वायर। अब यसको इन्टिग्रेसन ल मलाई भन त integration of one by y डिवाईको integration तिम्रो कति हो मलाई भन त? लग why हो कि होइन कान्छा?
लग why.
हो, प्लस थ्री हेर त यस्तोपट्टिको यो भनेको त वान बाई टू इन्टु यो भनेको त tan inverse two x plus c हो कि होइन? ल हेर त यी थ्री अब के गर्नु पऱ्यो एक्सको कोएफिसिएन्टले के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो into tan inverse two x. अब डिभाइड बाई वान भनेको वान नै आउँछ, त्यही भएर मैले वान लेख्दिनँ है। अब वान अथवा लेख्नु भएन दाइले भन्छ भने वान पनि लेखिदिन्छु। ल हेर अब त्यसपछि मलाई भन त तिम्रो क्वेसनले तिम्रो वाइलाई चिन्छ त कान्छा? वाइ भनेको तिमीलाई तिम्रो क्वेसनले चिन्छ वाइ?
चिन्दैन।
हो, वाइको ठाउँमा तिमीले कति लेख्न पऱ्यो हेर त, वाइको ठाउँमा हामीले कति सपोर्ट गरेको ए कति सपोज गरेको हेर त, let y is equal to four x plus one suppose गरेको हो कि होइन? ए four x square plus one हो कि होइन? हो, plus three by two tan inverse ल हेर त tan inverse two x plus c। ल हेर त यसको इन्टिग्रेसन आएको बुझ्यौ तिमीहरूले कसरी आएको रहेछ? ल भन त।
बुझ्यो।
ल कसैलाई केही कन्फ्युजन छ? सन्दीप कान्छा केही कन्फ्युजन छ भनिहाल त।
छैन दाइ।
ल मोहितलाई केही कन्फ्युजन छ?
छैन।
ल मानुसीलाई केही कन्फ्युजन छ? कन्फ्युजन छ नि भन है।
छैन।
ल ठिक छ, यतिको कुरा त नर्मल हो, तिमीहरूले बुझ्यौ थोरै, तिमीहरूलाई मोटामोटी के भयो आइडिया भयो अब यसको इन्टिग्रेसन कसरी गर्ने भनेर। ल त्यसै गरी क्वेसन नम्बर यो हेर त, यो अर्को क्वेसन नम्बर यो कति हो? यो क्वेसन नम्बर यसलाई थ्री मानिदिउँ न, यसलाई फोर मानिदिउँ। ल फोर नम्बरको पनि इन्टिग्रेसन गर्न सकिन्छ अब, सकिन्छ कि सकिन्न ल मलाई भन त। ल क्वेसन नम्बर फोरको पनि इन्टिग्रेसन हेर त, integration of six x plus one divide by x square plus nine, यसको इन्टिग्रेसन गर्न सकिन्छ कि सकिन्न होला ल मलाई भन त।
यसरी नै गर्ने होला।
हो, यसरी नै गर्ने हो कान्छा, गर्ने होला होइन, गर्ने नै यसरी हो, किनकि हामीलाई यस्तो फर्मुलै दिएको छैन, यस्तो फर्मुला मैले लेखाएको पनि छैन, यस्तो फर्मुला कहीँ बनेको पनि छैन। नबनिसकेपछि इन्टिग्रेसनलाई के गरिदिने, इन्टिग्रेसन भनेको त लिनियर हो, यसलाई के गरिदिने सेपरेट गरिदिने। ल हेर त x square plus nine dx is equal to रे plus integration of one by x square plus nine dx। अब यो के छ सेकेन्ड, यो सेकेन्ड पार्टको इन्टिग्रेसन त तिमीहरूले गर्न सक्छौ, यति कुरामा त म विश्वस्त छु। अब तिमीहरूलाई थोरै गाह्रो हुने भनेको चाहिँ यतापट्टिको इन्टिग्रेसनमा कसरी गर्ने भन्ने गाह्रो हुन्छ। अब यसको लागि पनि तिमीहरूले के हेर्न पर्यो भन्दाखेरि यदि डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमिरेटरमा छ, यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा आउँछ भने त्यस्तो टाइप्स अफ अब मेथड अथवा त्यस्तो टाइप्समा इन्टिग्रेसनमा हामीले के गरिन्छ सब्सटिट्युट गरिन्छ कि भ्यालुलाई सब्सटिट्युट गरिदिने। ल हेर त अब यसमा केही गर्न सकिन्छ होला कान्छा, यो मलाई भन त गर्न सकिन्छ कि सकिँदैन होला? हेर त यसमा सब्सटिट्युट
टु इन्टु थ्री x गर्ने त्यहाँ।
हो two into three x, two into three x यसरी गर्ने भन्दा नि सबैभन्दा सुरुमा अब यो सिक्स भनेको त तिमी ल हेर let y is equal to के गरिदेऊ भन्दाखेरि एक्स स्क्वायर प्लस नाइनलाई तिमीले के गरिदेऊ लेट गरिदेऊ।
ए थ्री इन्टु टू हो त्यस्तै।
अब के गर्ने भन्दाखेरि differentiating with respect to x on both side, एक्सको रेस्पेक्टमा derivative गर्दा कति आउँछ कान्छा यतापट्टिको भन्दा त म डाइरेक्ट लेखिदिन्छु, यो भनेको टु एक्स आउँछ हो।
टु एक्स डिएक्स।
ल हेर त dy by two is equal to x dx लेख्न पाउने कि नपाउने मैले?
अँ, मिल्छ।
हो मजाले पाइन्छ। अब हेर न सिक्स भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टलाई एकचोटि बाहिर फालिदिन्छु नि त म। ल हेर त सिक्स भनेको त कन्सट्यान्ट हो, यो भनेको एक्स डिभाइडेड बाई के आउँछ हेर त x square plus nine डिएक्स आउने भयो, प्लस यतापट्टिको इन्टिग्रेसन भनेको 1 बाई एक्स स्क्वायर प्लस यो भनेको 3 को स्क्वायर डिएक्स भयो। ल हेर त 6 भयो। एक्स डिएक्सको सट्टा मैले कति लेख्न पाएँ ल भन त? एक्स डिएक्सको सट्टा मैले कति सब्सटिट्युट गर्न पाएँ? Dy by 2। अब यहाँ यसको सट्टा त मैले कति लेख्न पाएँ हेर त? Dy by 2 divided by x square plus 9लाई मैले कति लेट गरेको हो? यसलाई त मैले why let गरेको हो। ल हेर, यसलाई मैले why let गरेको भनिसकेपछि यो भनेको त तिम्रो वाइ आउने भयो, प्लस यतापट्टिको इन्टिग्रेसन भनेको त तिम्रो 1 बाई 3, त्यसपछि के हुन्छ tan inverse x by 3 अनि प्लस सी चाहिँ तिम्रो के हुने भयो? एन्सर हुने भयो। अब यत्तिकै एन्सर भनेर पाइएन, यतापट्टिको इन्टिग्रेसन लेख्नै बाँकी छ। ल हेर, यतापट्टिको इन्टिग्रेसनमा 6 हुने भयो, यो कन्सट्यान्ट टर्म त बाहिर आउँछ, 1 डिभाइड बाई 2 हुन्छ। 1 बाई वाइको इन्टिग्रेसन भनेको तिम्रो के आउँछ? लग वाइ आउँछ। प्लस यहाँनिर हेर त, यो भनेको त 1 बाई 3 तिम्रो के आउँछ? Tan inverse x by 3 plus c आउँछ। अब अझै यति गरेर तिमीले छोड्थ्यौ भने तिम्रो एन्सर अझै आएको छैन। तिम्रो एन्सर अझै किन आएको छैन भन्दाखेरि चाहिँ हाम्रो क्वेसनले केलाई चिन्दैन? वाइलाई त चिन्दैन। वाइ भनेको त को को होइन त, यो त हाम्रो लागि स्ट्रेन्जर जस्तै हो। यो भनेको 6लाई 2ले डिभाइड गर्ने भने 3, लग कति आउँछ यहाँनिर हेर त, एक्स स्क्वायर प्लस 9लाई हामीले डेट गरेको हो, प्लस 1 बाई 3 तिम्रो के आउने भयो? Tan inverse x by 3 plus c भनेको हाम्रो के हो? रिक्वायर एन्सर हो। यसको इन्टिग्रेसन कसरी आएको बुझ्यौ? केही कन्फ्युजन छ यसमा?
एकचोटि माथिको देखाइदिनु त।
ल एकैचोटि माथिको देखाइदिनु होइन, म सबै देखाइदिन्छु कान्छा, किन आत्या छौ तिमी? ल पक्का है। ल हेर, ल हेर, क्वेसन यही हो क्वेसन। ल ल केही कन्फ्युजन जस्तो लागेको छ भने फेरि भन है, म फेरि एकचोटि भनिदिन्छु यो।
दाइ फेरि एकचोटि भनिदिनु त म।
ल ल सबैभन्दा सुरुमा हेर त, इन्टिग्रेसन अफ हाम्रो के रहेछ हेर त, 6x plus 1 divide by x square plus 9, यो हामीलाई इन्टिग्रेसन गर्नुपर्ने रहेछ। यसको इन्टिग्रेसनमा त हामीले कुनै पनि एउटा यस्तो फर्मुला त पढेको छैनौँ यस्तो इन्टिग्रेसनलाई कसरी गर्ने भनेर। मैले के गर्दै कान्छ, एलसिएमलाई चाहिँ सेपरेट गरिदिएँ। एलसिएम हेर त, 6x by x square plus 9 भनेर मैले एलसिएम सेपरेट गरिदिएँ, प्लस यतापट्टिको भनेको यो 1 by x square plus 9। अब यहाँनिर हेर त, यो वाला टर्ममा हाम्रो के छ भन्दाखेरि इन्टिग्रेसन अफ यहाँनिर टर्ममा के छ भन्दाखेरि इन्टिग्रेसन अफ तिम्रो के छ हेर त, 6x by x square plus 9 डिएक्सको integration गर्नुपर्ने रहेछ। अब यसको इन्टिग्रेसन कसरी गर्ने त? यस्तो इन्टिग्रेसनको पनि हामीले फर्मुला त पढेको छैनौँ। यसको लागि मैले के गरेँ भन्दाखेरि डिनोमिनेटरमा हेरेँ। यदि मैले डिनोमिनेटरमा चाहिँ कुनै भ्यालु सब्सटिट्युट गर्ने भने यसको डेरिभेटिभ चाहिँ न्युमिनेटरमा आउँछ कि आउँदैन एकचोटि मैले चेक गरेँ। हेर त, एक्स स्क्वायर प्लस 9लाई मैले डेरिभेटिभ गर्ने भने चाहिँ ल हेर त, यो भनेको 2x आउने भयो। 2x भनेको यहाँनिर हेर त, यो यसको डेरिभेटिभ एक्स आएको छ कि छैन कान्छ? 2 भनेको त कन्सट्यान्ट हो, अहिले कन्सट्यान्टलाई त बिर्सिदिउँ। अहिले यो 6 भनेको नि कन्सट्यान्ट हो, कन्सट्यान्टलाई बिर्सिदेऊ, तिमी एक्सलाई सम्झिया, एक्सलाई सम्झिया भनेर फेरि अन्त्यतिर नजाऊ। अहिले म यहाँनिरको एक्सलाई सम्झिया भन्दैछु। एक्स डिएक्स भनेको तिम्रो हेर त, यहाँनिर मैले सब्सटिट्युट गर्न पाएँ कि पाएन भ्यालुलाई? पाइयो? ल हेर त, यहाँनिर हो त्यही त गरेको हो।
पाइयो।
एक्स डिएक्सलाई मैले सब्सटिट्युट गरेँ। हेर त, एक्स डिएक्सको सट्टा मैले कति लेख्न पाउँछु यहाँ? डिवाई बाई 2 लेख्न पाउँछु कि पाउन्न कान्छ?
पाउँछ।
हो ल हेर, डिवाई बाई 2 हुने भयो। ल हेर, यो डिवाई बाई 2 भनेको अब यहाँनिर हेर त, integration of dy by वाइको इन्टिग्रेसन भनेको तिम्रो के हो? लग वाइ हो कि होइन? 2 भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्ट टर्म त बाहिर गयो।
हो।
ल हेर त, यो भनेको लग वाइ आयो। अब लग वाइलाई त तिम्रो क्वेसनले चिन्दै चिन्दैन, वाइ भनेको त को को हाम्रो लागि पराई जस्तै हो, एकदम नचिनेको मान्छे हो। अब वाइ भनेको कहाँ हो? त्यसको लागि तिमी के गर्नु पर्यो? पास्टमा जान्न पर्यो है। ल हेर त, हामीले पास्टमा वाइलाई के मानेको छौँ? एक्स स्क्वायर प्लस 9 मानेको छौँ। त्यही कुरालाई मैले यहाँनिर ल्याएर सट्टा लेखिदिएँ, एक्स स्क्वायर प्लस 9, 6लाई 2ले डिभाइड गर्दा त 3 आउँछ। यति गरेको हो कान्छा। ल केही छ नबुझ्ने? ल फेरि भन त।
एकैछिन यतिकै राख्नु ल।
ल एकैछिन, ल यत्तिकै राखिदिन्छु कान्छा। पख म यतापट्टिको यो फोहोरहरूलाई चाहिँ मेटाइदिन्छु यहाँ।
भयो भयो दाइ।
ल त्यसपछि म पछाडिको क्वेसनतिर जाऊँ त। ल त्यसपछि म पछाडिको क्वेसनतिर जान्छु। ल हेर, अब त्यसपछि यहाँनिरको क्वेसन यस्तो रहेछ, क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन रहेछ। अब क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसनलाई कसरी गर्ने होला ल मलाई भन त, तिमीलाई केही आइडिया छ यसलाई कसरी सल्भ गर्ने के गर्ने भनेर? ल अब क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन दिएको रहेछ। अब क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसनलाई चाहिँ अब कसरी गर्ने होला ल मलाई भन त। यस्तो टाइप्स अफ इन्टिग्रेसन तिमीलाई सोधिदिन्छ इक्जाममा, सोधिदियो भने अब यसलाई कसरी गर्ने त? अहिलेसम्मको इन्टिग्रेसन त सजिलै सजिलै जस्तै थियो। अब यहाँबाट चाहिँ अब इन्टिग्रेसन अब तिमीहरूको बिस्तारै अब लेभल चाहिँ अपग्रेड हुँदैछ है, मैले अपग्रेड गराउँदैछु। यहाँभन्दा अगाडिको बेसिक थियो, त्यसपछि थोरै अलिकति गाह्रो गाह्रो जस्तो थियो, त्यसपछि अलिकति अब बिस्तारै भास्ट हुँदैछ। अब यस्तो टाइप्स अफ इन्टिग्रेसन कसरी गर्ने कान्छा ल भन त। अहिलेसम्म त एलसिएम पनि सेपरेट गर्न पाएको थियौँ, अब हेर त यसमा त एलसिएमलाई पनि सेपरेट गर्न मिल्दैन, कसरी गर्ने होला ल मलाई भन त। तिमीलाई केही आइडिया छ? ल कसैलाई केही आइडिया छ भने सेयर गर त मलाई, कसरी गर्ने के गरेर गर्ने भनेर।
त्यो के हुन्छ, एक्स स्क्वायर प्लस सिक्स एक्सलाई एक्स मान्ने अनि एटलाई ए मात्र मान्न मिल्दैन?
त्यसलाई ए मात्र मान्ने, ए मात्र मान्ने। ल तिमीले भन्यौ त्यसलाई दाइ यस्तो यस्तो गर्ने भन्यौ। अब तिमीले भन्यौ दाइ यसलाई म ए मानिदिन्छु, एक्स स्क्वायर प्लस सिक्स एक्सलाई म ए मानिदिन्छु दाइ, यतापट्टिको लागि चाहिँ म के भन्छ अरे बी मानिदिन्छु। अब के गर्छौ नि कान्छा ल अब यसपछि के गर्छौ अब?
होइन, त्यो एक्स स्क्वायर प्लस सिक्स x थियो नि, त्यसलाई चाहिँ एक्स के अरे त्यो एक्सको फर्मुला, त्यो एक्स स्क्वायर फर्मुला हेरेर ए होइन, एकैछिन म आफै गर्छु।
ल तिमीले थोरै मोटामोटी आइडिया त लिएर आयौ, तिमीले के गर्न खोज्यौ हो, तिमीले भन्न खोजेको कुरा अलिअलि ठिक भयो। अब यस्तो काइन्ड्स अफ इन्टिग्रेसन आउने बित्तिकै सबैभन्दा सुरुमा अब हामीले यसलाई चाहिँ पर्फेक्ट स्क्वायरमा लिएर जाने कुरो बुझ्यौ नि। पर्फेक्ट केमा लिएर जाने, पर्फेक्ट स्क्वायरमा लिएर जान पर्यो। अब पर्फेक्ट स्क्वायरमा हामीले लिएर जान सकियो भने अहिले कान्छाले भनेको जस्तै integration of 1 by x square plus a square डिएक्सको integration लिएर जान सकियो, अथवा integration of 1 by x square minus a square डिएक्सको इन्टिग्रेसनमा, अथवा s by x square a square minus डिएक्सको integration, यो तिनवटा फर्ममा लिएर जान सकियो भने त हाम्रो लगभग फर्मुला त अथवा हाम्रो सोल्युसन त आयो कि आएन मलाई भन त, आइसकेको छ। हो। अब हामीले यस्तो काइन्ड्स अफ यो क्वाड्रेटिक इक्वेसन देख्ने बित्तिकै तिमीले के गर्न पर्यो, सबैभन्दा सुरुमा पर्फेक्ट स्क्वायरमा लिएर जान पर्यो। अब पर्फेक्ट स्क्वायरमा कसरी लिएर जाने, के गरेर लिएर जाने भन्ने तिमीलाई जिज्ञासा हुनसक्छ है। अब पर्फेक्ट स्क्वायरमा लिएर जानको लागि सबैभन्दा सुरुमा तिमीलाई एकदम बेस्ट एकदम सजिलो टेक्निक भनिदिन्छु। हो, यति टेक्निक बुझ्यौ भने पछाडिको स्ट्यान्डर्ड इन्टिग्रलमा पनि तिमीले यही टेक्निक एप्लाई गर्ने हो। पछाडि स्ट्यान्डर्ड इन्टिग्रलबाट चाहिँ धेरै जसो क्वेसनहरू त्यही सोधिरहेको हुन्छ कि स्ट्यान्डर्ड इन्टिग्रल भनेको जस्तै 2 divided by 1 plus 1 plus 2 cos x, 1 plus 2 sin x भनेर तिमीहरूले त्यो क्वेसन त देखिरहेको छौ नि, त्यो थर्ड हो कि फोर्थ एक्सर्साइजमा भएको क्वेसन हो। त्यो फर्मुलामा लिएर जाने क्वेसनहरू चाहिँ इक्जाममा धेरै सोधिरहेको हुन्छ। अब यसमा तिमीहरूले सबैभन्दा सुरुमा पर्फेक्ट स्क्वायरमा लिएर जानको लागि के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा हेर्न पर्यो एक्सको कोएफिसिएन्ट के छ, पोजिटिभ छ, नेगेटिभ छ, अथवा एक्सको कोएफिसिएन्ट के छ, माइनसमा छ कि पोजिटिभमा छ कि के छ भनेर हेर्न पर्यो। तिमीहरूले यसमा ध्यान दिन पर्ने कुरा भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको तिम्रो के हुनपर्छ, सिङ्गल हुनपर्छ। तिमीहरू जस्तै सिङ्गल है, तिमीहरू जस्तै सिङ्गल हुनपर्छ एक्स स्क्वायरको कोएफिसिएन्ट। अर्को भनेको तिम्रो के हुनपर्छ, पोजिटिभ हुनपर्छ। अब के गर भन्दाखेरि एक्स प्लस यहाँ यो जे जे जति टर्म छ त्यसलाई तिमीले के गर्देऊ, टूले डिभाइड गरिदेऊ। यसलाई केले डिभाइड गरिदेऊ, टूले डिभाइड गरिदेऊ, होल स्क्वायर लेख्देऊ। माइनस तिम्रो यहाँनिरको टर्म जे छ नि, यहाँनिरको टर्म जे छ त्यसलाई के गरिदेऊ, होल स्क्वायर गरिदेऊ। मैले केही भनेको छैन। सबैभन्दा सुरुमा एक्स स्क्वायरको कोएफिसिएन्ट सिङ्गल हुनपर्छ र एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको के हुनपर्छ, पोजिटिभ हुनपर्छ। यति दुईवटा कुरा याद गर। एक्स स्क्वायर अब तिमीले के गर, एक्स लेख प्लस यो जति टर्म छ यहाँ अहिलेको लागि सिक्स एक्स रहेछ, जतिसुकै होस् वान छ अथवा कहिलेकाहीँ टू हुनसक्छ, कहिलेकाहीँ थ्री हुनसक्छ, कहिलेकाहीँ फोर हुनसक्छ, कहिलेकाहीँ फाइभ हुनसक्छ। जतिसुकै टर्म आओस् त्यसलाई केले टूले डिभाइड गरिदेऊ, जतिसुकै टर्म आओस् त्यसलाई केले डिभाइड गरिदेऊ, टूले डिभाइड गरिदेऊ। टूले डिभाइड गरिदिइसकेपछि यहाँनिरको आएको टर्म के हुन्छ त्यो के गर, माइनस बाई टूले के गर, होल स्क्वायर गर, प्लस एट गर। हो, अब यो केमा गयो, पर्फेक्ट स्क्वायरको टर्ममा गयो। यहाँसम्म तिमीहरूले कुरा बुझ्यौ, कुरा क्लियर छ मलाई भन त ल।
छ।
ल के गर्ने रे सबैभन्दा सुरुमा? दाइले केही नयाँ नौलो केही टेक्निक भनेकै छैन। सबैभन्दा सुरुमा एक्स स्क्वायरको कफिसियन्ट सिङ्गल हुन पर्यो र एक्स स्क्वायरको कफिसियन्ट पोजिटिभ हुन पर्यो। एक्स स्क्वायरको कफिसियन्ट सिङ्गल हुने बित्तिकै एक्सलाई जस्ताको तस्तो लेख, प्लस अथवा यहाँनिर माइनस आओस् जेसुकै होस् हामीलाई मतलब भएन। अहिलेको लागि यहाँ प्लस रहेछ छोडिदेऊ, माइनस भएको भए पनि हामीलाई टाउको दुख्दैन। अहिले के छ? 6 छ। 6 छ भनेपछि 6लाई 2ले डिभाइड गर्देऊ, होल स्क्वायर गर, माइनस लेखा, जति टर्म यहाँ देख्छौ नि त्यसको होल स्क्वायर गरिदेऊ। 6/2 को होल स्क्वायर, पछाडिको टर्म भनेको 8। ल हेर त, इन्टिग्रेसन अफ यो भनेको 1 by a dx divided x plus 2, अनि 6/2ले ए 6लाई 2ले डिभाइड गर्दाखेरि कति आउँछ हेर त, 3को स्क्वायर हुने भयो। अनि हेर त यो भनेको कति हुन्छ? 3को स्क्वायर भनेको यो 6/2 भनेको 3, 3को स्क्वायर भनेको 9, 9 प्लस 8 आउने भयो। ल हेर त कान्छा, यो भनेको integration of dx divided by x plus 3को whole square, अनि तिम्रो यतापट्टि भनेको -1 आयो कि आएन? ल भन त, -1 आयो कि आएन? यहाँसम्म स्टेप क्लियर छ तिमीहरूलाई? भन त, यहाँसम्म स्टेप क्लियर छ कि छैन भन त।
छ।
ल
दाइ यो क्वेसनहरू बरु अरू भोलि नै गरौँ।
किन कान्छा, यो लास्ट एउटा क्वेसन गरिदिन्छु, त्यतापट्टि यतापट्टिको तिमीलाई होमवर्क नै छोडिदिन्छु म।
ए हस्।
ल अब त्यसपछि यसलाई थोरै फर्मुलामा हेर त, यसलाई फर्मुलामा हेर्दाखेरि integration of dx divided by x square minus a स्क्वायरको integration भनेको त तिमीले भर्खर पढेर आएको हो। यो भनेको त 1/2 ए तिम्रो के आउँछ लग हेर त x minus a divided by x plus a plus c हो। अब डाइरेक्ट फर्मुलामा लेखिदेऊ, यो भनेको के आउनु भयो 1/2 इन्टु 1, त्यसपछि लग तिम्रो के आउँछ हेर त एक्स प्लस 3, त्यसपछि के आउने भयो x plus 3 minus 1 divided by तिम्रो हेर त लग के आउँछ एक्स प्लस 3 प्लस 1, अनि के हुने भयो प्लस सी हुने भयो। यो भनेको 1/2 लग हेर त 3मा 1 घट 3मा 1 घटाउँदाखेरि कति हुन्छ log x plus 2 divided by कति आउँछ, ए लग होइन नि त, यहाँनिर कति आउँछ हेर त, यो भनेको 3 प्लस 1 भनेको एक्स प्लस 4 हुने भयो प्लस सी। यति गऱ्यो भने यसको पनि इन्टिग्रेसन आयो। अब भन त क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन आयो भने तिमीहरूले गर्न सक्ने कि नसक्ने? क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन देख्ने बित्तिकै तिमीहरूले के गर्न पर्यो, पर्फेक्ट स्क्वायरमा चाहिँ ब्रेकडाउन गर्न पर्यो। यति कुरा चाहिँ तिमीहरूले पर्फेक्ट स्क्वायरमा लिएर जान सक्यो भने यस्तो काइन्ड्स अफ इन्टिग्रेसनहरू त मजाले गर्न सकिन्छ। अब यतापट्टिको पनि तिम्रो के हो, पर्फेक्ट स्क्वायरमा लिएर जाने हो। यो चाहिँ तिमीहरूलाई मैले होमवर्क भनेर छोडिदिन्छु, यो म गर्दिनँ। यति गरिसकेपछि तिमीहरूले अब यो गर्नुपर्ने हुन्छ। यहाँनिर के छ हेर त x square plus x plus 1 छ। अब मैले के गर्ने, एक्सलाई जस्ताको तस्तो लेख्ने, यसको अगाडिको कफिसियन्ट भनेको 1, 1/2। ल हेर त त्यसलाई 2ले डिभाइड गरिदिने, माइनस यहाँनिरको टर्म जति आउँछ त्यो के गर्नु पर्यो, होल स्क्वायरमा के गर्नु पर्यो, माइनस गर्नु पर्यो, प्लस 1। ल हेर त पर्फेक्ट स्क्वायरमा गयो कि गएन, मजाले गयो। पर्फेक्ट स्क्वायरमा गइसकेपछि अब अगाडिको तिनवटा फर्मुला मध्ये एउटा फर्मुला मात्रै जान्छ जान्छ हो। त्यत्रो फर्मुला लेखाइसकेपछि त तिमीहरूले गर्न सक्छौ। ल मलाई भन त यहाँसम्मको स्टेप के छ तिमीहरूलाई क्लियर छ?
सर त्यही एक्स हुनुपर्ने होइन र वान भनेको
कहाँ कान्छ?
यो के अरे एक्स प्लस 1/2को होल स्क्वायर माइनस 1/2को होल स्क्वायर प्लस अनि एक्स हुनु।
यस्तो गरेको हो नि त कान्छा, यसलाई चाहिँ हामीले ब्रेकडाउन गरेर पर्फेक्ट स्क्वायरमा लिएर जान खोजेको हो नि त। पर्फेक्ट स्क्वायरमा लिएर जान खोजिसकेपछि त्यो वाला टर्म त बाहिर निस्केर जान्छ के, कुरो बुझ्यौ नि? तिमीले भन्न खोजेको यहाँनिरको यो कफिसियन्टको एक्स चाहिँ कहाँ गयो दाइ भन्न खोज्यो होला तिमीले, होइन त?
हजुर हजुर।
हो, मैले होल स्क्वायरमा हालिदिएको छु नि त कान्छा। होल स्क्वायरमा हालिदिएपछि यसलाई फर्मुलामा खोला न, यो भनेको त एक्स स्क्वायर प्लस फर्मुलाको 2 इन्टु 1 बाई एक्स प्लस यो भनेको 1/2 को होल स्क्वायर। हेर त, अनि यहाँको यो काटेर यो 2 र 2 काटेर गयो, यतापट्टिको उसने के भन्छ अरे एक्स नै बाँकी रहने भयो। ल हेर त, म यहाँ अझै लेखिदिन्छु, यहाँ अलिकति उ भयो। ल हेर त, यो 1/2 को यो होल स्क्वायर आयो कान्छा, माइनस मैले 1/2 को होल स्क्वायर गरेको छु। यहाँसम्म त तिम्रो स्टेप क्लियर छ नि?
अँ क्लियर छ।
हो, अब यसलाई फर्मुलामा खोल्दौ न, ए प्लस बीको x square plus a square plus फर्मुलाको 2 into x into 1/2, अनि यो भनेको प्लस 1/2 को होल स्क्वायर, यो भनेको माइनस 1/2 को होल स्क्वायर। ल हेर त, यो 2 र 2 त क्यान्सल आउट भएर गयो, यो र यो पनि क्यान्सल आउट भएर गयो। तिम्रो बाँकी रहेको टर्म भनेको त एक्स स्क्वायर प्लस एक्स नै आयो कि आएन?
ए हो।
अनि पर्फेक्ट स्क्वायरमा लिएर जान खोजेको हो नि त कान्छा, क्वेसनलाई पर्फेक्ट स्क्वायरमा लिएर। अब किन लिएर जान खोजेको भन्यो भने यो फर्मुलामा एप्लाई गर्न सजिलो हुन्छ। इन्टिग्रेसनको त हामीले फर्मुला पढेको हो, अरू छ हामीसँग केही अप्सन छ त? छैन नि। कुरो बुझ्यौ?
बुझ्यो।
ल अरूलाई केही कन्फ्युजन केही छ? यो क्वेसन नम्बर 2 को चाहिँ तिमीहरू होमवर्क गर है, म पर्सि चेक गर्छु। यो सजिलो क्वेसन छ, यो गरेर सुत्ने। कुरो बुझ्यौ?
बुझ्यो।
ल आजको क्लासमा तिमीहरूलाई केही भन्न पर्ने कुरा केही छ भने भनिहाल है। ल बहिनीलाई केही भन्न पर्ने छ भने भन है।
ल दाइ।
दाइले भाइहरूलाई अथवा दाइले यिनीहरूलाई मात्र सोध्नु भयो, मलाई चाहिँ सोध्नु भएन भने जस्तो लाग्छ भने तिमीलाई पनि के छ मनमा लागेको कुराहरू भन है।
छैन दाइ।
आजको क्लास कस्तो लाग्यो, कति बुझ्यौ, के छ प्रब्लम, अथवा कहाँनिर चाहिँ तिमीहरूलाई अलिकति गाह्रो भयो भन है। भनेपछि कसैलाई आज केही समस्या नभएको हो?